पहिलो अधिवेशनमा 2 वर्षे कार्यकालको लागि मनोनित अध्यक्ष श्री प्रदीप गुरुङको कार्यकाल जुलाई 4, 2019मा समाप्तिसँगै युजिएसएले निम्न कार्यक्रमहरू गर्यो। जुलाई 4, 2019 युजिएसएको दोस्रो अधिवेशन तथा चुनाव, जसमा निवर्तमान अध्यक्ष प्रदीप गुरुङ भारी मतको साथ पुनः 4 वर्षे कार्यकालको लागि निर्वाचित भए। नवनिर्वाचित अध्यक्ष गुरुङको नेतृत्वमा सोही चुनावी सम्मेलनमा नयाँ कार्य समितिको पनि गठन भयो। उक्त समितिले संस्थाको उपाध्यक्षमा एनबी प्लेह गुरुङलाई मनोनित गर्यो। मिति सेप्टेम्बर 1, 2019मा ओहायोको कोलम्बस सहरमा युजिएसएको भावी कार्यनीति निर्माण र गतिविधि तर्जुमा गर्नको लागि विचार विमर्श भेला कार्यक्रम सम्पन्न गर्यो। सोही सभामा गुरुङहरूको मौलिक संस्कार, संस्कृति, परम्परा, रीतिरिवाज आदि अनुसन्धान र खोजका लागि युजिएसए नेपाल भारत भ्रमण टोलीको सदस्यहरू पनि निर्धारण गर्यो। भ्रमणका लागि युजिएसए अध्यक्ष प्रदीप गुरुङको नेतृत्वमा युजिएसएका सल्लाहकार गङ्गा गुरुङ, उपाध्यक्ष एनबी प्लेह गुरुङ, विदेश विभाग प्रमुख पदम गुरुङ र सूचना र प्रविधि विभागका सदस्य सहज गुरुङ चयन गरिएको थियो। मिति सेप्टेम्बर 13, 2019देखि अक्टोबर 12, 2019सम्म युजिएसए भ्रमण टोलीले नेपालको खास गरी गण्डकी प्रदेशमा गुरुङहरूको घना जनसङ्ख्या रहेको गाउँ र सहरहरू पोखरा, धम्पुस, घान्द्रुक, बन्दीपुर, जोमसोम, मुक्तिनाथ, ताप्राङ, सिक्लेस, ताङतेङ, घलेगाउँ, भुजुङ र चितवन जस्ता ठाउँहरू भ्रमण गरी त्यस ठाउँहरूमा रहेका गुरुङ ज्येष्ठ नागरिक र गुरुङको संस्कार संस्कृतिमा गहिरो अनुभव र दखल भएका भद्र भलाद्मीहरूसँग विचार विमर्श गरे। सन् 2019 अक्टोबर 11 र 12का दिन काठमाडौँ स्थित राष्ट्रिय सभागृहमा आयोजित गुरुङहरूको पहिलो अन्तर्राष्ट्रिय सम्मेलनमा अनुसन्धान टोलीका सदस्यहरू सम्मिलित भएका थिए। उक्त सम्मेलनमा युजिएसएका अध्यक्ष प्रदीप गुरुङले अमेरिकावासी गुरुङहरूको प्रतिनिधित्व गर्दै आफ्नो मन्तव्य राख्नुभएको थियो। मन्तव्यमा अध्यक्ष गुरुङले अमेरिकामा गुरुङहरूले आफ्नो मौलिक संस्कार, संस्कृति, परम्परा, वेशभूषा, भाषा, साहित्य आदिको संरक्षण र सम्वर्धनका लागि के कस्ता कार्यक्रमहरू गरिरहेका छन् भन्ने कुराको संक्षिप्तमा जानकारी दिएका थिए। भ्रमणकै क्रममा उक्त टोलीले पोखराको अस्पतालमा तत्कालीन उपचार गराइरहेकी क्यान्सर पीडित स्वर्गीय सुनिता गुरुङको उपचारको लागि युजिएसएले नेपाली रु 2 लाख सहयोग स्वरूप प्रदान गरेको थियो। त्यसैगरी चितवनकी मृगौला पीडित राधा गुरुङलाई रु 75,000 सहयोग स्वरूप प्रदान गरेको थियो। अमेरिकावासी गुरुङहरूमा आफ्नो मौलिक खेगी पुरोहितहरूको अभावलाई मध्यनजर गर्दै युजिएसएले नेपालमा रहेका पचु खेकी गुरुहरूसँग समन्वय गर्दै फेब्रुअरी 15, 2020देखि जुमको माध्यमबाट पजु खेकी अध्ययन सुरु गरेको थियो। पजु खेकी शिक्षणका लागि गुरुहरू नेपालको बुटवालबाट नवीन प्लेह पचु र सहायक शिक्षक पविन्द्र पजु गुरुङ रहेका छन् भने क्लेप्री पे प्रशिक्षणको लागि पोखराबाट झलबहादुर टु घ्याप्रिङ छन्। अमेरिकाबाट पचु खेकी अध्ययनका लागि दल टक्सारी लेगे गुरुङ, दल पजु गुरुङ, भीम पजु गुरुङ, सन्त क्रोम्छे गुरुङ, गोपाल पजु गुरुङ, एनबी प्लेह गुरुङ र पदम लेगे गुरुङ रहेका छन्। त्यसैगरी क्लेप्री पे अध्ययनको लागि पदम टु घ्याप्रिङ, दीप टु घ्याप्रिङ, हिरालाल टु घ्याप्रिङ, जयमान टु घ्याप्रिङ र प्रति टु घ्याप्रिङ रहेका छन्। नेपाल र अमेरिका बीचको समय ठिक उल्टो भए तापनि समाजको समृद्धि र संस्कार बचाउ अभियानका लागि उनीहरूले हर प्रयास र त्याग गरिरहेका छन्। अध्ययनका लागि युजिएसएले दोस्रो दल पनि तयार गरिसकेको छ। युजिएसएले डिसेम्बर 27 र 28, 2019मा केन्द्रीय तमु लोसार जोर्जियाको एटलान्टा सहरमा भव्यताका साथ सम्पन्न गरेको थियो। उक्त लोसार कार्यक्रममा गुरुङ संस्कृतिसँग सम्बन्धित विभिन्न सामग्रीहरू प्रदर्शन गर्नका साथै गुरुङहरूको संस्कार र स्वर्गसँग आधारित चलचित्र सिमिनासा पनि प्रदर्शन गरेको थियो।
कार्यक्रममा युजिएसएले प्रकाशनमा ल्याएको गुरुङ क्यालेन्डर भित्तेपात्रो पनि वितरण गरेको थियो। गुरुङहरूको मौलिक संस्कार, संस्कृति, परम्परा, भेषभूषा, भाषा, साहित्य आदिको खोज अनुसन्धान युजिएसए भ्रमण टोलीमा मात्र सीमित रहेन। आधुनिक युगको सहज उपकरण र प्रविधिहरूको प्रयोग गर्दै युजिएसएले गुरुङ समाजका विशिष्ट बौद्धिक व्यक्तित्वहरूसँग विचार विमर्श गर्दै समय सापेक्षित ढङ्गमा जुम मार्फत युजिएसए टक टाइम जस्ता कार्यक्रम युजिएसए फेसबुक पेजबाट प्रसारण गरिरहेको छ। गुरुङ मौलिकपनको शिक्षा गहिरो रूपमा जनस्तरसम्म पुर्याउन युजिएसएले हर प्रयास गरिरहेको छ। युजिएसए टक टाइममा नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर जगमान गुरुङले आफ्नो संस्कार संस्कृतिप्रतिको ज्ञान नहुँदा वा बुझ्न नखोज्दा आज गुरुङहरूले अरूको देखावटी संस्कारमा रमिरहेको प्रति तिक्तता पोखेका थिए। धेरै लामो कालखण्डलाई हेर्दा गुरुङहरू प्रकृति पूजक वा पितृपूजक हुन्, तर समयको अन्तरालमा गुरुङहरूले अरू विभिन्न खाले धर्महरू अपनाउन थालेको कुरामा डाक्टर टेक गुरुङले जोड दिएका थिए भने इन्जिनियर रोशन गुरुङले गुरुङहरू प्रकृति पूजक हुन् र गुरुङहरूको संस्कार संस्कृति हर तरहले वैज्ञानिक छन् र विज्ञानको दृष्टिकोणबाट हेर्न आवश्यक रहेकोमा जोड दिनुभयो। यसै क्रममा गुरुङ या गैर गुरुङ समाजमा कोभिड भ्याक्सिन सम्बन्धित सूचना प्रवाह गर्न स्वास्थ्य सेवा कार्यकर्ता योलन्डा हलसँग अन्तर्वार्ता गरेको थियो भने युएस आर्मी भर्तीकर्ता मणि गुरुङसँग पनि अन्तर्वार्ता गरेको थियो। यसका साथै युजिएसएले विभिन्न कार्यक्रमहरू गरिसकेको छ। गुरुङहरूको आमा दिवस यानि कि म्हाङहिते अप्रेल 14, 2021मा जुम मार्फत गरेको थियो। अप्रेल 17, 2021मा चिल्ड्रेन ट्यालेन्ट हन्ट कार्यक्रमको ह्यारिसबर्ग पेन्सिल्भेनियामा भव्य समापन गरेको थियो। इरी गुरुङ कम्युनिटीको आयोजनामा सेप्टेम्बर 5, 2021मा सांस्कृतिक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको थियो। गुरुङ समाजको दीर्घकालीन समस्या समाधानको लागि गुरुङहरूको मौलिक संस्कार संस्कृतिहरूलाई जस्ताको तस्तै रूपमा बुद्धिस्ट भिक्षुहरूले अपनाएको खण्डमा भिक्षुहरूलाई युजिएसएले प्रमाणपत्रद्वारा प्रमाणित गर्ने र गुरुङहरूको मौलिक खेगी पुरोहितहरू सकेसम्म धेरै उत्पादन गर्नुपर्नेमा उक्त अन्तर्क्रिया कार्यक्रमले निष्कर्ष निकालेको थियो। युजिएसए सेवेकाई यानि कि पिकनिक 2021को अगस्त 13देखि अगस्त 15सम्म टेनेसीको स्मोकी माउन्टेनमा गरेको थियो। भैँसीपाला तेलमै परिवारको प्रायोजनमा युजिएसएले आयोजना गरेको स्वर्गीय लालबहादुर स्मृति फुटबल प्रतियोगिता जर्जियाको एटलान्टा सहरमा मिति अक्टोबर 23, 24, 2021मा जर्जिया गुरुङ कम्युनिटीको पहलमा सम्पन्न गरेको थियो। त्यसै अवसरमा गुरुङ चलचित्र मनको बाबरी पहिलो पटक प्रदर्शन गरेको थियो। युजिएसएको पहलमा पच्यु पे शास्त्रको प्रकाशनका लागि नोभेम्बर 12, 2021मा स्वर्गीय दलबहादुर कोने गुरुङको परिवारले प्रायोजन गरेका छन् भने क्लेप्री पे र गुरुङ भाषा पुस्तक प्रकाशनको लागि नोभेम्बर 12, 2021मा कृष्ण लोजा गुरुङले प्रायोजन गरेका छन्। यसैगरी युजिएसएको प्रायोजनमा गीतकार तथा सङ्गीतकार अगम गुरुङको रचना, सङ्गीत र सुचिता गुरुङको स्वर रहेको आज मलाई रोधी घर जाउँ जाउँ लाग्यो बोलको गीतलाई रोधी डिजिटल युट्युब मार्फत दर्शक श्रोतामाझ ल्याएको थियो। विगत 3 वर्ष लामो समय अनलाइन मार्फत तमु पच्यु विधा अध्ययनरत गुरुङ चिबाहरूले यतिखेर अमेरिकाको विभिन्न राज्यका सहरहरूमा वास्तु पूजा, न्वारन, ग्रह शान्ति, शुभ विवाह आदि जस्ता कार्यहरू गर्न सुरु गरिसकेका छन्। युजिएसएले गत महिना अगस्त 20 तारिकको दिन पेन्सिल्भेनिया राज्यको कार्लाइल सहरमा संस्थाको 10औं सम्मेलन सम्पन्न गरेको छ। युजिएसएको पहलमा विगत 3 वर्षभन्दा लामो समय पच्यु भे शास्त्र अध्ययनरत पच्यु खेगीहरूलाई गुरुहरू नवीन प्ले र पविन्द्र पहज्यूद्वारा दीक्षित गराउनका साथै नेपालका गुरुङ गाउँहरू धनकुटाको पाखरीबास, कास्की जिल्लाको याङ्जाकोट, ताङतिङ, सिक्लेस पर्वतको दुर्लुङ आदिको भ्रमण र भारतको सिक्किममा आयोजित गुरुङहरूको दोस्रो अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन युजिएसएको 15 सदस्यीय टोली सेप्टेम्बर 16, 2022को दिन नेपाल प्रस्थान गरेका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पोखरामा सञ्चालित रोधी कार्यक्रमकी सञ्चालिका बालकाशी गुरुङको टोलीले युजिएसएका सदस्यहरूलाई भव्य स्वागत गरेका थिए। भ्रमण टोलीलाई तमु कलाकार सङ्घ काठमाडौँ, तमु भेलु सङ्घ केन्द्रीय समिति पोखरा नेपाल, तमुधी नेपाल, तमु कलाकार सङ्घ पोखरा र नेपालका अन्य विभिन्न गुरुङ सङ्घ संस्थाहरूले भव्यताका साथ स्वागत गरेका थिए। युनाइटेड गुरुङ सोसाइटी अफ अमेरिकाको आयोजना र गुरुङ साहित्यिक मञ्च नेपालको व्यवस्थापनमा असोज 13 गते 2079को दिन पोखराको अमरसिंह चोकमा रहेको लेकाली चुलो होटलमा पच्यु खेगी दीक्षान्त समारोह बृहत ढङ्गले सुसम्पन्न भएको थियो। समारोहमा उनीहरूका गुरु नुनबहादुर गुरुङले अध्ययन गरेका सातैजना खेगीहरू आफ्नो समाजमा सम्पूर्ण संस्कार गर्न योग्य भयो भन्दै फेटा र रुबा लगाइदिएर दीक्षित गराएका थिए। दीक्षित भएपछि पनि पच्यु खेगीहरूले बुटवल स्थित गुरुहरू नवीन प्ले र पोबिन्द्र पच्युको निवासमा एक महिना जति रही थप प्रयोगात्मक शिक्षाहरू अध्ययन गरेका थिए। गुरुङहरूको ऐतिहासिक थातथलो र प्राचीन सभ्यताको पहिचान बोकेको स्थानको रूपमा चिनिने खोला सोप्रेटो भ्रमणमा अमेरिकाबाट गएका खेगीहरू सहभागी भएका थिए। उक्त भ्रमण भेलु सङ्घ केन्द्रीय समिति पोखरा नेपालको समन्वय र हेरिटेज सर्कल काठमाडौँ नेपालको नेतृत्वमा भएको थियो। यसरी युनाइटेड गुरुङ सोसाइटी अफ अमेरिकाले संसारको यस गोलार्धमा रहेका सम्पूर्ण गुरुङ जातिहरूलाई आफ्नो संस्कार संस्कृतिमा भएका विकृति विसङ्गतिहरूलाई उन्मूलन गर्दै रूढिवादी र पुरातनवादी सोचहरूलाई परिमार्जित गरी गुरुङ संस्कार संस्कृतिलाई स्वच्छ, विशुद्ध र समृद्ध बनाई विश्व सामु चिनाउन यहाँहरूलाई आह्वान गरिरहेको छ। आशा छ, यहाँहरूले अन्तर्हृदयबाटै युजिएसएलाई साथ दिनुहुनेछ। ग्यासजी।